तपाईलाई विज्ञान वरदान कि अभिशाप भनेर सानो कक्षामा वादविवाद गरेको सम्झना त ताजै छ होला। धेरैले विज्ञानलाई एउटा विषय मात्रै मान्छन्, तर विज्ञान भनेको प्रकृतिमा के भइरहेको छ भनेर हेर्ने र त्यसलाई गणितको शैलीमा सकेसम्म साधारण भाषा र तरिकाले व्याख्या गर्ने अनि प्रकृतिमा प्रयोग गर्ने शास्त्र हो, जसको सहायताले ब्रह्माण्ड बुझ्न सकिन्छ। विज्ञान र प्रविधिको विकाससँगै वैज्ञानिकहरूले विभिन्न तथ्यहरू पत्ता लगाएका छन्। पहिलो चरणमा हामी वैज्ञानिकहरूले पत्ता लगाएका ग्रह र तिनका उपग्रहबारे सामग्रीहरू प्रसारण गर्नेछौँ। आउनुस्, आजको यस पहिलो श्रृङ्खलामा सौर्यमण्डलको अत्यन्तै रहस्यमय ग्रह बुधबारे चर्चा गरौँ। दर्शकहरू, बुध ग्रहलाई अङ्ग्रेजीमा मर्क्युरी भनिन्छ। बुध ग्रहको यो नाम रोमनहरूले दिएका हुन्। सूर्यलाई सबैभन्दा चाँडो परिक्रमा गर्ने बुध ग्रह नै हो। त्यसैले उनीहरूले यस ग्रहको नाम आफ्ना सबैभन्दा आराध्य देव मर्क्युरी राखिदिए। रोमन धार्मिक मान्यता अनुसार मर्क्युरी सूचना र यात्राका देवता हुन्। किंवदन्ती अनुसार मर्क्युरी देवताको पखेटाको मद्दतले उड्ने गर्दछन्। यता हिन्दू मान्यतामा चाहिँ यस ग्रहको नाम हिन्दू देवता बुधको नामको आधारमा राखियो। हिन्दू मान्यता अनुसार बुध चन्द्रमाका छोरा हुन्। बुध ग्रह सूर्यको सबैभन्दा नजिकको अर्थात् पहिलो ग्रह हो। दूरीको आधारमा हेर्दा हाम्रो पृथ्वी तेस्रो ग्रह हो। पृथ्वी र बुध बीचको औसत दूरी 4 करोड 70 लाख किलोमिटर छ। यो सूर्यको सबैभन्दा नजिकको नातेदार पनि हो। तर पनि यो हाम्रो हिसाबले निकै टाढा छ। सूर्यभन्दा सबैभन्दा नजिक हुँदा बुध ग्रह 46 मिलियन किलोमिटर दूरीमा हुन्छ भने सबैभन्दा टाढा हुँदा 69.8 मिलियन किलोमिटर दूरीमा पर्दछ। बुध हाम्रो सौर्यमण्डलको सबैभन्दा सानो ग्रह हो। यसको डायमिटर 4879 छ। यो भनेको पृथ्वीको आकारको तुलनामा एक तिहाई भन्दा अलिकति मात्रै ठुलो हो। कुनै पनि वस्तुको गुरुत्वाकर्षण कति छ भन्ने कुरा त्यसको पिण्डमा निर्भर गर्दछ। वस्तुको पिण्ड जति ठुलो हुँदै जान्छ त्यति नै गुरुत्वाकर्षण बल पनि बढी हुन्छ। बुधको पिण्ड पृथ्वीको तुलनामा सानो छ। यस आधारमा पृथ्वीको सतहको तुलनामा त्यहाँको गुरुत्वाकर्षण कम नै हुन्छ। वैज्ञानिकहरूका अनुसार पृथ्वीको तुलनामा बुधको सतही गुरुत्वाकर्षण शक्ति 38% मात्रै हुन्छ। यसको अर्थ के हो भने पृथ्वीमा 100 केजी तौल भएको मानिसलाई बुधमा जोख्ने हो भने उसको तौल 38 किलो मात्रै हुन आउँछ। दर्शकहरू, बुधमा वायुमण्डल अत्यन्तै पातलो छ। सूर्यको बाहिरी सतहबाट आउने तत्त्वहरूबाट बन्ने सौर्य हावाले निरन्तर रूपमा बुधको सतहमा प्रहार गरिरहन्छ। त्यही प्रहारका कारण बुधको सतहमा हुने अणुहरूको निरन्तर विस्फोटबाट त्यहाँको वातावरण बनेको छ। सूर्यको अति नजिक रहेका कारण बुधको सतह अत्यन्तै तातो हुने गर्दा यसको वायुमण्डल छिट्टै बिलाउँछ। बुध ग्रहमा पृथ्वी र शुक्रमा जस्तो स्थायी रूपमा रहिरहने वायुमण्डल नभई नयाँ नयाँ पैदा भइरहने खालको वायुमण्डल छ। बुधको तापक्रम रातको समयमा 279 फरेनहाइट हुन्छ भने दिनको समयमा 810 फरेनहाइटसम्म पुग्दछ। बुधको वायुमण्डलमा पोटासियम, सोडियम, अणुको रूपमा रहेको oxygen, argon, helium, nitrogen, carbon dioxide, पानी र हाइड्रोजन समेत पाइन्छ। कुनै पनि ग्रहले सूर्यलाई एक फन्को मार्ने समय अवधिलाई एक वर्ष मान्ने गरिन्छ। हाम्रो सौर्यमण्डलमा सबैभन्दा छोटो कक्षा भएको ग्रह बुध भएको हुँदा यसले सूर्यलाई चाँडै परिक्रमा गर्दछ। त्यसैले यहाँ वर्ष पनि छिट्टै आउँछ। पृथ्वीको दिनको आधारमा बुध ग्रहले सूर्यलाई 88 दिनमा एक चक्कर लगाइसक्दछ। अर्थात् बुध ग्रहमा 88 दिन बराबर एक वर्ष हुन आउँछ। बुधले सूर्यलाई सौर्यमण्डलका अन्य ग्रहहरूभन्दा निकै तीव्रताका साथ परिक्रमा गर्दछ। अरू ग्रहहरूको तुलनामा सूर्यलाई निकै छिटो घुमेर परिक्रमा गर्ने भए पनि आफ्नै धुरीमा भने यो ग्रह निकै ढिलो घुम्छ। हाम्रो पृथ्वीले 24 घण्टाको समयभित्र आफ्नै धुरीमा एक फन्को मार्छ, तर बुधले पृथ्वीको समयको आधारमा आफ्नो धुरीमा एक फन्को मार्नको लागि 1407.5 घण्टा लगाउँछ। यसको अर्थ के हो भने पृथ्वीको 58.64 दिन बराबर बुध ग्रहको एक दिन हुन आउँछ।
दर्शकहरू, खगोलशास्त्रीहरूका अनुसार बुध ग्रहको निर्माण आजभन्दा 4.6 अर्ब वर्ष पहिले भएको हो। अचम्मको कुरा के भने मर्क्युरीको ध्रुवमा रहेका क्रेटरहरूको सतहभित्र पानीको बरफ छ। सूर्यको अति नजिक रहे पनि क्रेटरका बाहिरी भागले यसको सतह जहिले पनि छायामा पारिरहन्छ, जसले गर्दा त्यस भागमा चिसो हुन्छ र त्यहाँ पानी बाफ बनेर उड्न पाउँदैन। बुध ग्रहको रङ गाढा खरानी खालको छ। यो चट्टाने ग्रह पनि हो। यसको केन्द्रीय भाग फलामको विशाल पत्रले बनेको छ। बुधको 70% भाग फलामले नै बनेको छ। यस आधारमा बुध सौर्यमण्डलकै सबैभन्दा बढी फलाम भएको ग्रह पनि हो। यसको केन्द्रभन्दा माथिल्लो भाग 350 माइल बाक्लो चट्टाने पत्रले बनेको छ। यो चट्टाने भाग पनि बाक्लो धुलोको पत्रले ढाकिएको छ। आजभन्दा हजारौं वर्ष पहिले नै पृथ्वीवासीहरूले बुध ग्रह देखिसकेका थिए। आजभन्दा ईसापूर्व 3000 वर्ष पहिले नै सुमेरियनहरूले यस ग्रहलाई पत्ता लगाएको बताइन्छ। सूर्यभन्दा सधैँ नजिक रहेका कारणले यस ग्रहलाई मानिसहरूले शुक्र, मङ्गल, बृहस्पति र शनि ग्रहपछि मात्रै पत्ता लगाएका थिए। दर्शकहरू, आजको श्रृङ्खला यति नै। बुध ग्रहको बारेमा विभिन्न तथ्यहरू समेटेर तयार पारिएको यो श्रव्य दृश्य रिपोर्ट तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। साथै तपाई कुनै ग्रहको बारेमा जान्न चाहनुहुन्छ भने पनि हामीलाई बताउनुहोस्। ब्रह्माण्डबारे नयाँ नयाँ रोचक तथ्यहरूका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोस्। अर्को श्रृङ्खलामा हामी नयाँ नयाँ जानकारी सहित आउने नै छौँ। हवस् त, नमस्कार।